सत्ता पक्षको तानाशाही तपाईँले धेरै पटक देख्नुभयो होला संसदमा। आज हामी एक प्रकारले प्रतिपक्षको तानाशाहीको शिकार हुँदैछौँ।
प्रधानमन्त्रीज्यू, तपाईँ सहभागी हुनुहोस् भनेको उहाँको मुख हेर्ने रहर भएर हामीले बोलाएको होइन। जुन प्रधानमन्त्रीले मलाई बोल्न दे सरकार, मलाई जवाफ दे सरकार भनेर जवाफदेही बनाउन खोज्दा खोज्दै नसकेर उहाँलाई यति प्रोग्रेसिभ सरकारको शक्तिशाली प्रधानमन्त्री बनाइदिएको छ।
मैले हजुरलाई क्यालेन्डर यो भनेर दिन सक्दिनँ, उहाँले बोल्नुहुन्छ, उहाँ हाम्रै प्रधानमन्त्री हुनुहुन्छ।
सत्ता पक्षको तानाशाही तपाईँले धेरै पटक देख्नुभयो होला संसदमा। आज हामी एक प्रकारले प्रतिपक्षको तानाशाहीको शिकार हुँदैछौँ। प्रधानमन्त्रीले तोकिएको प्रतिनिधिले, प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले टेबल गर्न पाउने र छलफल हुन सक्ने भन्ने कुरा प्रतिनिधि सभा नियमावलीको नियम 38 मा स्पष्ट व्यवस्था हुँदा हुँदै आज सत्ता पक्षको तानाशाही तपाईँले धेरै पटक देख्नुभयो होला संसदमा। आज हामी एक प्रकारले प्रतिपक्षको तानाशाहीको शिकार हुँदैछौँ।
प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भनेर प्रतिपक्षी सांसदहरूले भनिराख्नु भएछ।
अनि क्याबिनेटमा भएका सबै मन्त्रीहरू प्रधानमन्त्रीका प्रतिनिधि होइनन् के? नेपाल सरकार भनेको प्रधानमन्त्रीमा मात्र निहित निकाय हो? नेपाल सरकारका अन्य मन्त्रीहरूको उत्तिकै जिम्मेवारी छैन? अनि अर्थमन्त्री आउनुभएको थिएन प्रस्ताव टेबल गर्नका लागि? यी हावादारी तर्कहरू हुन्। उहाँहरूलाई खासमा प्रधानमन्त्रीप्रति अलि ज्यादै नै प्रेम देखियो, यसमा मलाई गर्व पनि लागेको छ। अनुहार हेर्न पाइएन।
सिंहदरबारको एउटा कुनामा प्रधानमन्त्री बस्नु भएको छ, उहाँ चाहिँ जाने जाने आउनु भएन, व्यस्तताको चाहिँ त्यो भान पार्नुभयो भन्नुभएको छ।
होइन होइन, उहाँले सुन्नु न, होइन, नियम 38 मा, प्रतिनिधि सभा नियमावलीको नियम 38 मा जुन सभामुखले समेत पढेर सुनाउनु भएको छ, तपाईँले सुन्न भ्याउनु भएन जस्तो छ। स्पष्ट व्यवस्था छ नियममा कि प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले पनि प्रस्ताव टेबल गर्न सक्ने भनेर। अहिले यहाँ होइन, उहाँले स्पष्ट रूपमा लिखित जानकारी गराउनु भएको छ सर संसदलाई, म उपस्थित हुन पाइनँ भनेर एक्सक्युज लिनुभएको छ लिखित रूपमा उहाँले।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्न, जवाफ दिनुहुन्न।
अहिले नीतिमा पो बहस हुनुपर्ने हो र?
कारण के रहेछ? कारण के रहेछ मानवज्यू?
त्यसको हुन्छ।
पहिला चाहिँ सुन्नु न, पहिला चाहिँ
कारण त
तपाईँ चाहिँ बोल्नै सक्नुहुन्न,
प्रधानमन्त्रीज्यू बोल्न सरकार भन्नुहुन्थ्यो, अहिले बोल्देऊ के अरे
होइन, कारण
किन नबोल्न सकेको?
बोल्दिनँ सरकार भन्नु बोली
हामी बोल्दैछौँ त, यी म तपाईँहरूसँग संवाद गर्दैछु, मन्त्रीहरू बोल्दै हुनुहुन्छ, सांसदहरू बोल्दै हुनुहुन्छ।
हामीसँग बोलेर होइन नि, प्रधानमन्त्रीजीसँग बोल्न सक्नुपर्छ नि। खोइ बोल्नु भएको?
प्रधानमन्त्रीले स्पष्ट लिखित रूपमा जानकारी गराउनु भएको छ, आफ्नो प्रतिनिधि पठाउनु भएको छ, प्रस्ताव टेबल भइसकेको छ। अहिले बहस नीतिमा हुनुपर्ने, मान्छेको अनुहार हेर्न पाइँदैन भन्ने बहस भइरहेको छ।
मुखले बोल्नु पर्यो नि, मुखले बोल्नु
मैले बुझिनँ।
अनुहार भन्दा पनि प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने हो कि उहाँ।
पर्यो नि।
जुन प्रधानमन्त्रीले मलाई बोल्न दे सरकार, मलाई जवाफ दे सरकार भनेर जवाफदेही बनाउन खोज्दा खोज्दै नसकेर उहाँलाई यति प्रोग्रेसिभ सरकारको शक्तिशाली प्रधानमन्त्री बनाइदिएको छ। तर तपाईँहरूले हेर्नुभयो भने पहिलो अधिवेशनमा उहाँले एउटा पनि सम्बोधन नगरिकन उहाँ जानुभयो, पहिलो अधिवेशनको अन्त्य भयो। त्यसपछि देश दोस्रो अधिवेशन सुरु भयो, त्यसमा पनि हामीले सदनमा विभिन्न कुराहरू उठायौँ, एकदमै सुकुम्बासीकादेखि लिएर संवैधानिक परिषदका विभिन्न कुरा उठायौँ। तर प्रधानमन्त्रीले जवाफ कहाँ दिनुभयो? आफ्नो सामाजिक सञ्जालमा उहाँले जवाफ राख्नुभयो, होइन? आज नीति तथा कार्यक्रममा पनि उहाँ नीति तथा कार्यक्रम प्रधान राष्ट्रपतिले वाचन गर्दै गर्दा उहाँ उठेर हिँड्नुभयो। आज उहाँले टेबल गर्न ठिक छ तोकेर पठाउनु भयो, तर हाम्रो माग के थियो भने जवाफ दिनको लागि पनि प्रधानमन्त्री आइदिनु भयो भने त्यो बेटर हुन्छ। किनभने यो त कस्तो देखियो, प्रधानमन्त्री त सदनप्रति अनुत्सुक हुनुहुन्छ, अनुत्तरदायी हुनुहुन्छ, उहाँलाई त यो सदनको व्यवस्था नै ठिक लागेन कि भन्ने हामीलाई चाहिँ त्यो प्याटर्न हेर्दाखेरि के जवाफ पनि सामाजिक सञ्जालमा दिने प्रधानमन्त्रीले, हामीले चाहिँ सदनमा उठाउने, उहाँ सामाजिक सञ्जालमा जवाफ दिनुहुन्छ जनताका कुरा, होइन?
भनेको सञ्जालको जवाफले पुगेन, सञ्जालको जवाफ।
होइन, सञ्जालमा जवाफ दिने होइन नि प्रधानमन्त्रीले, प्रधानमन्त्रीले यहाँ जवाफ दिने हो। उहाँले ठिक छ मान्छे तोकेर पठाउनु भयो, मन्त्री तोकेर पठाउनु भयो, हामीले त के भनिरहेछौँ भने यो त उहाँको नीति कार्यक्रम हो, प्रधानमन्त्रीको एक वर्षको कार्ययोजनाको कुरा हो, होइन? त्यसमा उहाँले अपनत्व किन नलिनु भएको हो भन्ने कुरा हो। उहाँले सुन्दा के फरक पर्छ भन्नुहोस् त? यो पार्लियामेन्टमा सत्ता पक्ष प्रतिपक्ष दुवै पक्षबाट वान अफ the best माइन्ड्सहरू छन् कि अहिलेको सदनमा त। त्यो सदनमा उठ्ने कुरा हुने बहस त उहाँको कर्णको लागि पनि प्रिय नै हुन्छ जस्तो लाग्छ कि यो त इन्लाइटनिङ हुन्छ। हामीले त भनेको एउटा यति महत्त्वपूर्ण देशको दिशानिर्देश गर्ने कुरा हो, प्रधानमन्त्रीको उपस्थिति भयो भने ठिक छ, त्यो राम्रो हो भनेर हामीले त आज पनि सभा छलफल सञ्चालन गर्न दिन्छौँ नै भनेर भनेको। तर यहाँ त नियममा पत्ती नै गर्न नपाइने, हामीले चाहिँ प्रधानमन्त्रीलाई खोजेको कुरामा सत्ता पक्षको चाहिँ प्रमुख व्यक्तिहरूबाट चाहिँ तपाईँहरूलाई प्रधानमन्त्रीको मुख हेर्न मन लागेको हो भनेर भन्नुभयो। हामीलाई किन उहाँको मुख हेर्न पर्यो?
भोलि सुन्नु होला,
होइन, उहाँलाई त हामी उहाँ जवाफदेही हुनु पर्यो, उहाँ बोल्नु पर्यो। आज जनताको अनुहारमा चाहिँ एउटा आशा छ, उहाँप्रति निराशा छ, पीडा छ, उहाँप्रति एउटा ठुलो सम्भावनाको आशा जनताको अनुहारमा त हामीले हेरिराखेको छौँ। त्यो कुरामा प्रधानमन्त्रीज्यू तपाईँ सहभागी हुनुहोस् भनेको उहाँको मुख हेर्ने रहर भएर हामीले बोलाएको होइन। यस्ता विषयमा नियमापत्ति गर्दाखेरि पनि हामीलाई नियमापत्ति गर्न पनि नदिने होइन।
भोलि सुन्नु हो होइन,
आजको संसदमा हामीले असहयोग गरेको होइन, हामीले खालि सत्ता पक्षले आफ्नो इतिहास नभुलोस्। मन्त्री नआउँदाखेरि उहाँहरूले कैयौँ पटक सदन बहिष्कार गर्नुभएको छ, सदनमा कालो पट्टी बाँध्नु भएको छ, सदन छोडेर हिँड्नु भएको छ। हामी त यहाँ प्रधानमन्त्रीलाई एक दिन, किनभने यो विशेष हो, यहाँ छलफल हुन्छ, उहाँका प्रधानमन्त्रीज्यू तपाईँ सहभागी हुनुहोस् भनेको उहाँको मुख हेर्ने रहर भएर हामीले बोलाएको होइन। यस्ता विषयमा नियमापत्ति गर्दाखेरि पनि हामीलाई नियमापत्ति गर्न पनि नदिने होइन।
भोलि सुन्नु हो होइन।
आजको संसदमा हामीले असहयोग गरेको होइन, हामीले खालि सत्ता पक्षले आफ्नो इतिहास नभुलोस्। मन्त्री नआउँदाखेरि उहाँहरूले कैयौँ पटक सदन बहिष्कार गर्नुभएको छ, सदनमा कालो पट्टी बाँध्नु भएको छ, सदन छोडेर हिँड्नु भएको छ। हामी त यहाँ प्रधानमन्त्रीलाई एक दिन, किनभने यो विशेष हो, यहाँ छलफल हुन्छ, उहाँका व्यक्तिगत कुरा सोध्न, उहाँलाई व्यक्तिगत प्रश्न सोध्न हामीले प्रधानमन्त्रीलाई सदनमा आउनुहोस् भनेको होइन नि। हामीले त उहाँलाई यो छलफलबाट सरकारले केही कुरा महत्त्वपूर्ण लिएर जाओस् भन्ने कुरा हो। कति समय त त्यो सदनमा मन्त्री पनि हुनुहुन्न थियो, हामी कसरी छलफललाई अगाडि बढाउने होइन?
मन्त्री बिना त
त्यसले गर्दाखेरि हाम्रो कुरा यति मात्रै हो। हामीलाई प्रधानमन्त्रीले आफ्नो इच्छा अनुरूप उहाँलाई होला, उहाँलाई कार्यान्वयन मार्फत चाहिँ उहाँलाई अझ आफूलाई प्रस्तुत गर्ने इच्छा होला, त्यो कुरामा पनि हामीले अवरोध गरेका छैनौँ। प्रधानमन्त्री सधैँ आउनुपर्छ भनेको छैनौँ, तर उहाँहरू के भन्दै हुनुहुन्छ, नियमावली 38मा यसो लेखेको छ। नियमावली त हामीले पनि पढेको छौँ, तर आजसम्म नेपालको इतिहासमा कुनै पनि प्रधानमन्त्री नीति तथा कार्यक्रममा जवाफ दिने बेला आफै उपस्थित भएको इतिहास छ, त्यो छैन भने हामीलाई भनिदिनु पर्यो।
प्रधानमन्त्री किन चाहियो, फटाफट काम गर्छौँ भन्नुभएको छ, काम गर्न दिनुहोस् न।
हामी
तपाईँहरू किन सधैँ त्यो अल्झाएर गर्नु?
हामीले काम गर्न दियौँ न त, हामीले छलफलहरू अगाडि बढायौँ, हामीले टेबल गर्न दियौँ त मन्त्रीलाई, होइन? त्यहाँसम्म त हाम्रो समझदारी नै थियो।
भोलि के गर्नुहुन्छ?
प्रधानमन्त्रीले लिखित रूपमा दिनुभएको छ।
संसद चल्न दिनुहुन्छ?
लिखित रूपमा होइन, हामीले प्रधानमन्त्रीको लिखितलाई स्वीकारेर अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले टेबल गर्नुभयो त होइन, तर हामीले छलफल मागिराखेको थियौँ। छलफलमा हामीले प्रधानमन्त्री बिनै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले छलफलमा हामी सहभागी हुन्छौँ भनेर हामीलाई भन्यो।
उहाँको जवाफको अपेक्षा हो होइन, जवाफको अपेक्षा हो होइन।
तर जवाफको अपेक्षा भन्दाखेरि पनि हामीले यसो भन्दै गर्दाखेरि तपाईँहरूलाई प्रधानमन्त्रीको मुखै हेर्नुपर्ने भन्ने जस्तो गैर जिम्मेवारपूर्ण चाहिँ प्रस्तुति प्रमुख मुख्य सचेतकबाट आएपछि हामीले नियमापत्ति गरेका हौँ। हामी अन्तिममा तपाईँको त्यहाँनिर सदनमा उभिरहँदा प्रधानमन्त्रीको खोजाइ भन्दाखेरि पनि त्यो विषय नियमापत्ति हो।
भोलि
नियमावली त त्यही
यो प्याटर्न
के
रहेछ नि होइन तपाईँहरूको?
होइन, आम नेपाली जनताले पनि त यो प्याटर्नबाट डराइराखेको छ नि।
भोलि चल्न दिनुहुन्छ?
सदनमा उठेका कुरामा सामाजिक सञ्जालमा अब सांसदहरूले उहाँको जवाफ खोज्ने हो। आजको घटनाबारे अब प्रधानमन्त्रीले आफ्नो सामाजिक सञ्जालमा चाहिँ जवाफ दिनुहुन्छ। र अर्को कुरा, प्रधानमन्त्रीले आज अनुपस्थित हुने कुरा कार्यव्यवस्थामा हामीलाई थाहा हुनुपर्छ, कार्यव्यवस्थाको सदस्यलाई, तर हामीलाई थाहा हुनुभन्दा अगाडि तपाईँको चाहिँ प्रधानमन्त्रीको कुरा चाहिँ नेपालको सामाजिक सञ्जालका कुनै कुनै पेजमा प्रकाशित भइसकेका हुन्छन्। त्यो कुरामा हाम्रो आपत्ति हो। यो थिति र बसाल्ने कुरा, थिति र विधिको पालना गरौँ भनेको उहाँहरूले नियम पढाउनु भयो हामीलाई, नियमावलीमा यस्तो छ भनेर हामीले स्वीकार्यौँ। तर अहिले पनि भन्छु, सरकार, प्रधानमन्त्री विशेष गरी अनुत्तरदायी र अनिच्छुक देखिनु भएको छ सदनप्रति। पहिलो अधिवेशन नबोली बिताउनु भयो, दोस्रो अधिवेशन भोलि अब सभा कसरी सञ्चालन हुन्छ त्यसमा नै कुरा हो।
अब भोलि के गर्नुहुन्छ भन्नुहोस्, भोलि के गर्नुहुन्छ?
अब त्यो नियमावली संशोधनतिर जानुहुन्न तपाईँहरू?
हामी हेर्नुहोस्, हामी सुन्नुहोस् न, भोलि यो तपाईँको नीति तथा कार्यक्रममा सबैभन्दा बढी संशोधन विपक्षीकै छन्, प्रतिपक्षबाटै छन्। हाम्रो छलफल गर्ने समय छ, यो महत्त्वपूर्ण समय हो। तर यो भनिराख्दाखेरि त्यो सदनको एउटा गरिमा त रहन पर्यो नि त। हामी चाहन्छौँ सौहार्दपूर्ण वातावरणमा छलफल होस्। छलफलमा हामीले प्रधानमन्त्रीको उपस्थिति खोजेका होइनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्दैछु, तर जवाफदेहिता प्रधानमन्त्रीले देखाउनुपर्छ। म त निवेदन गर्न सक्छु, उहाँले त नियमावली देखाएर हामी भोलि पनि आउँदैनौँ भनिदिन सक्नुहुन्छ उहाँले, तर हामी एउटा यो सदनमा यो देशभरिबाट जनताले चुनेर पठाएको सत्ता पक्ष र प्रतिपक्षको छलफलमा तपाईँ सहभागी भइदिनु भयो भने यो सदनको गम्भीरता, यो सदनको महत्त्व र त्यो बहसको महत्त्व अझ बढेर जान्छ। त्यसमा सहयोग गर्नुहोस् भनेर मैले त अनुरोध मात्र गर्न सक्छु।
नीति तथा कार्यक्रममाथिको यो छलफल चाहिँ रोकिनु हुँदैन। यो आज रोकिनु भनेको आज उहाँहरूले नै संशोधन राख्नु भएको छ, उहाँहरूले नै आफ्नो संशोधनमाथि चाहिँ कुराकानी गर्नुपर्ने अवसरमा यतिको टाइम स्पेन्ड हुनु भनेको चाहिँ हामीलाई राम्रो लागिरहेको छैन।
विपक्षी दलका नेताहरूले, सांसदहरूले के भनिराख्नु भएको छ भने प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भन्नुभएको छ।
त्यस्तो केही पनि होइन। एउटा कुरा चाहिँ के देखिएको छ भनेदेखि विपक्षी दलका नेताज्यूहरू, विपक्षी दलका पार्टीका माननीयज्यूहरू सबैले हाम्रो प्रधानमन्त्रीलाई यति धेरै माया गर्नुहुँदो रहेछ, यति धेरै ख्याल राख्नुहुँदो रहेछ, उहाँलाई सन्चो छैन कि के छ, उहाँलाई लिएर आइदिनु पर्यो, उहाँलाई देखाइदिनु पर्यो भनेर भनिरहनु भएको छ। यो माया, सदाशयता, श्रद्धा, यो भावना आफ्नो ठाउँमा छ, कानुन नियम आफ्नो ठाउँमा छ। यो सभा सञ्चालन हुनुपर्ने थियो, यो सभा सञ्चालन हुनुपर्छ भन्ने लाग्छ मलाई। अर्थमन्त्रीज्यूले टेबल गरिसक्नु भएको विषयलाई छलफलमा अगाडि बढाउन जान नदिने भन्ने कुरा हुँदैन।
नीति कार्यक्रमभन्दा ठुलो त्यस्तो अर्को के आइलाग्यो देशमा?
यो नियममा हेर्नुहोस्, नियममै नभएको कुरा उहाँले टेक्नु भएको भए हामी नै विरोध गर्थ्यौँ, हामी सत्तापक्षकै माननीयहरूले विरोध गर्थ्यौँ।
तपाईँहरू त प्रधानमन्त्री बालेन्द्र शाहका विरुद्धमा बोल्नै
यो त विशेष परिस्थितिको लागि हो।
तर
सक्नुहुन्न, डराउनुहुन्छ भन्नुहुन्छ।
नियमसङ्गत भएको विषयमा चाहिँ यो डर भएको कुरा होइन। नियमसङ्गत भएको विषयमा चाहिँ हामीहरूले नियमावली हेर्ने हो, योभन्दा बाहेक हेर्ने होइन जस्तो लाग्छ।
प्रधानमन्त्रीज्यू
म चाहिँ यति नै
नियमावली त विशेष
संसदमा बोल्नै
भन्न चाहेँ।
परिस्थितिको लागि हो नि माननीयज्यू।
चाहनु भएन क्या?
प्रधानमन्त्रीज्यूले समय आउँदा बोल्नुहुन्छ, हजुर बोल्नुहुन्छ।
कहिले बोल्नुहुन्छ त प्रधानमन्त्रीज्यू? एक महिना भइसक्यो, कहिले बोल्नुहुन्छ?
मैले हजुरलाई क्यालेन्डर यो भनेर दिन सक्दिनँ, उहाँले बोल्नुहुन्छ, उहाँ हाम्रै प्रधानमन्त्री हुनुहुन्छ।